मैले भनेको छु कि उहाँ बिहे गरेर नै बस्नु भयो होला भन्ने शङ्का छ मेरो। अब महेन्द्रनगरमा आइसकेपछि म नेपाल निस्केपछि फोन गर्छु भन्नुभएको होइन, अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ लाग्दैन ऊ बेलाको।
अहिले चाहिँ लाग्दैन।
अनि त्यसपछि अनि ठ्याक्कै 79 साल वैशाखको 24 गते बिहे सम्पर्क बिहीन हुनुभएको। अनि ठ्याक्कै 28 गते सब मेसेन्जर फेसबुक इमोमा सबमा ब्लक गर्नुभएको।
दर्शकवृन्द, भारतबाट नन्दबहादुर घरती मगर नेपाल आएँ भनेर आफ्नो श्रीमतीलाई भन्नुहुन्छ। उहाँको उमेर 33 वर्ष मात्रै भयो र यो 2 वर्ष अगाडिको कथा हो। नेपाल आएँ भनिसकेपछि केही समयपछि नेपाल आइसकेपछि उहाँले एकाएक उहाँलाई आफ्नो फोनबाट कन्ट्याक्टबाट ब्लक गर्नुहुन्छ र अहिले 2 वर्ष भइसक्यो उहाँ हराउनु भएको छ।
बेला विवाह भएको त्यस्तो झैझगडा भन्ने के भएन हाम्रो।
नेपाल आउनुभयो, म नेपाल आएँ पनि भन्नुभयो, अनि एकाएक फोन ब्लक गर्नुभयो, हराउनु भयो।
ए हजुर, त्यसको 7-8 दिनपछि पनि म अनि धनगढी महेन्द्रनगरमा गएँ, बौडरमा गएँ। बौडरमा गएर नि उहाँहरू पुलिससँग नि बुझेँ, प्रहरीहरूसँग बुझेँ।
जसरी भए पनि फोन गर्नुहोला।
त्यहाँदेखि यता केही सम्पर्कमा नै आउनु भएन।
33 भयो। अहिले उहाँको उमेर कति भयो?
33 वर्ष नै भनौँ।
33 वर्ष है।
हजुर।
दर्शकवृन्द, मेरो छेउमा देखिरहनु भएको छ एकजना दिदी र एकजना सानो बाबु। उहाँ आफ्नो श्रीमान 2 वर्षदेखि हराइसकेपछि कतै भेटिनुहुन्छ कि भनेर अथवा खोजीमा केही सहयोग हुन्छ कि भनेर हाम्रो मिडियासम्म आउनुभएको छ। अनि सानो बाबु पनि हुनुहुन्छ। यो भिडियो निकै महत्त्वपूर्ण भिडियो छ। यहाँले धेरैभन्दा धेरै सेयर गरेर बाबुको बुबा र उहाँको श्रीमान भेटाउनको लागि सहयोग गरिदिनु होला। म अलिकति वास्तविकता बुझ्ने प्रयास गर्छु यहाँनिर। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम लीला घरती मगर, दैलेख नानामा 4 लुच्चेगाडा दैलेख।
घर कहाँ? दैलेखको मान्छे है।
हजुर।
जस्तो 2 वर्षदेखि श्रीमान हराउनु भयो भन्नुभयो, अलिकति भन्नुहोस् त कस्तो के भएको?
जस्तै 3 वर्षसम्म इन्डिया कमाउनु भएन, अनि त्यसपछि अनि म घर आउँछु भनेर घर आउँदै हुनुहुन्थ्यो। आउँदै हुनुहुँदाखेरि लगभग 4 दिन भइरहेको थियो घर आउनुभएको। अनि त्यसपछि बाटैमा अनि यो धनगढी महेन्द्रनगरमा नै बेपत्ता हुनुभएको।
भनेको सुदूरपश्चिमबाट आउनुभएको रहेछ होइन?
त्यहाँसम्म सम्पर्क हुनुभएको थियो। हजुर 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 हजुर।
2 वर्ष अगाडिको कुरा। कति वर्ष बस्नुभयो अरे इन्डिया?
3 वर्ष।
3 वर्ष।
हजुर।
के काम गर्नुहुन्थ्यो
होटलमा, होटल लाइन नै हो।
उता इन्डियामा? होटलमा काम गर्नुहुन्थ्यो।
हजुर।
नेपालीको थियो कि अथवा उतैको मान्छे?
नेपालीकै हो, नेपालीकै हो।
होटल नेपालीको थियो।
हजुर।
कसको थियो चिन जानकी थाहा छ?
यो चन्द्रु होटल भन्ने छ, वहीँ काम गर्नुहुन्थ्यो
ए, कहाँको मान्छेको होटल?
उहाँ। उता घर त मलाई थाहा भएन उहाँ होटल गर्ने मान्छेको, तर नाम चाहिँ उहाँको चन्द्रु हो।
जस्तो 2 वर्षपछि उहाँसम्म पनि उहाँ नआइसकेपछि तपाईँहरूले खोजीको लागि अपिल अथवा के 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 गर्नुभयो?
खोजीको लागि भन्नुपर्दा दैलेखदेखि मैले फोटोसहितको पुरा रिपोर्ट गरेँ नि।
प्रहरीमा जानुभयो।
हजुर, प्रहरीमा। अनि त्यसपछि अनि उहाँ सम्पर्क बिन भएको 8 दिनपछि म उहाँ धनगढी महेन्द्रनगरमा नि गएँ, त्यहाँ पनि गरेँ होइन बाबु, गरेँ। अनि त्यसपछि अनि मैले त्यहाँदेखि कहीँ गरिनँ।
जस प्रहरीमा रिपोर्ट लेखाउनु भयो।
अनि हजुर हजुर रिपोर्ट गरेँ, फोटोसहितको ऊ गरेँ, हुलिया काटेँ।
अनि
अनि त्यसपछि काहीँ सम्पर्क भएन। अनि त्यसपछि अनि आउनुहुन्छ होला भन्दै भन्दै यतिखेरसम्म उ गरेँ होइन, आउनु भएन। अनि त्यसपछि लास्टमा म यहाँ आएको।
कतिजना सन्तान हजुरका?
मेरो 3-4जना 5जना भनौँ बुढासँग,
नै तपाईँको बच्चा चाहिँ कतिजना?
3जना।
3जना।
हजुर।
2जना, एकजना बाबु, 2जना अरू।
छोरी, 2 छोरी छन् घरमा।
ए ए अनि उहाँको उमेर कति भएको थियो?
उमेर 33 वर्ष नै भनौँ।
33 वर्ष।
हजुर।
अहिले कि त्यो बेलामा?
अहिले।
अहिले।
हजुर।
ए, अहिले हामीले यो दृश्यमा फोटो देखाइरहेका छौँ। उहाँको नाम परिचय पनि भनिदिनुहोस् त।
उहाँको नाम नन्दबहादुर घरती मगर।
नन्दबहादुर घरती मगर।
हजुर।
अब 2 वर्षदेखि, विगत 2 वर्षदेखि नन्दबहादुर घरती मगर हराउनु भएको छ। इन्डिया कमाउन जानुभयो र कमाएर चाहिँ नेपाल घर फर्कने क्रममा नेपाल आइसकेपछि नै उहाँ एकाएक मिसिङ हुनुभयो, हराउनु भयो र 2 वर्षसम्म उहाँ चाहिँ घर नआइसकेपछि उहाँहरू मिडियासम्म आउनु भएको छ। अब हामीले यो आग्रह गर्छौँ, कतै यो भिडियो कसैले हेरेर कतै उहाँ कहीँ बस्नु भएको छ कि अथवा कहीँ कतै चाहिँ रहनु भएको छ कि भन्ने एउटा अपेक्षा पनि हो। यदि त्यस्तो भएको खण्डमा कृपया तपाईँको फ्यामिली तपाईँलाई पर्खिरहनु भएको छ, हामी यो भिडियो थ्रु देखाउन चाहन्छौँ। बाबु, तिम्रो नाम के हो?
पवन घरती मगर।
कतिमा पढ्छौ?
6मा।
6मा पढ्छ हो। 2 वर्षदेखि बाबा हराउनु भएको है? फोन यताउता केही पनि भएको छैन?
नै।
उहाँको बुवा आमा फ्यामिली कहाँ हुनुहुन्छ त?
अनि दैलेखै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त के भन्नुहुन्छ भनेपछि अनि ओ छैन होला अहिलेसम्म भन्नुहुन्छ होइन। मैले भनेको छु कि उहाँ बिहे गरेर नै बस्नुभयो होला भन्ने शङ्का छ मेरो।
उनीहरूको उमेर अलिकति ग्याप हो के हो?
हजुर,
तपाईँहरूको उमेर अलिक फरक फरक हो?
6 महिना जेठो कान्छो छौँ हामी।
ए 6 महिनाले।
हजुर
ए सानैमा बिहा भयो।
हजुर।
कस्तो थियो उहाँको बानी व्यवहार?
बानी व्यवहार एकदमै ठिकै थियो होइन। अहिलेसम्म यहाँभन्दा 2 वर्ष अगाडिसम्म ठिकै हुनुहुन्थ्यो होइन, सबै ठिकै थियो, पैसा सैसा कमाउने पठाउने यताउति सबै गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि अब घर आउँदा आउँदै बाटोमा के भयो भन्ने मलाई पनि थाहा भएन।
जस्तो केही शङ्का तपाईँहरूलाई लागेको, अघि हजुरले भन्नुभयो जस्तै केही भन्न सक्नुहुन्छ, त्यस्तै केही शङ्का के छ तपाईँलाई?
शङ्का त मलाई यस्तो लाग्छ कि अब महेन्द्रनगरमा आइसकेपछि म नेपाल निस्केपछि फोन गर्छु भन्नुभएको होइन, फोन गर्छु भन्नुभयो। अनि त्यसपछि के भयो भने चाहिँ मलाई बाबुको नम्बर पठाइदिए, कोलपुर भाइ छ मेरो माइला भाइ, अनि नम्बर पठाइदिए भाइको नम्बर भन्नुभयो। त्यसपछि अनि मैले नम्बर पठाइदिएँ। नम्बर पठाइदिइसकेपछि उहाँले नम्बर हेर्नु भएन। अनि त्यसपछि अनि मैले यताबाट फोन गरिरहन्छु अनि कल जान्छ, उठाउनुहुन्न, उठाउनु भएन। अनि त्यसपछि अनि नउठाउँदाखेरिमा अनि कहाँ जानुभयो होला के गर्नुभयो होला त भन्ने मलाई लाग्यो। अनि त्यसपछि अनि हामीलाई मैले त्यहाँबाट फोन कन्ट्याक्ट गरिरहन्छु, घन्टी गरिरहन्छु, घन्टी गइरहन्छ। अनि नै अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ लाग्दैन ऊ बेलाको।
जस्तो अहिले पनि उहाँको फोन अहिले चाहिँ लाग्दैन।
अनि त्यसपछि अनि ठ्याक्कै 79 साल वैशाखको 24 गते बिहे सम्पर्क विहीन हुनुभएको। अनि ठ्याक्कै 28 गते सब मेसेन्जर फेसबुक इमोमा सबमा ब्लक गर्नुभयो,
के भनेको हजुरलाई ब्लक गर्नु भएको छ?
सबै आफन्तभरि सबैलाई।
नेपाल आउनुभयो, म आएँ भन्नुभयो, त्यसपछि ब्लक गर्नुभयो।
त्यसपछि ब्लक गर्नुभएको हो। अनि त्यहाँबाट यता सम्पर्क छैन।
त्यो बिचमा तपाईँ नेपाल हुँदा उहाँ इन्डिया हुँदा कति वर्ष बस्नुभयो? बिचमा नेपाल आउने त्यस्तो के भएको थियो?
इन्डिया त अब जाने आउने त गर्नुहुन्थ्यो, योचोटि चाहिँ धेरै वर्ष बस्नुभयो, 3 वर्ष बस्नुभयो।
3 वर्ष बस्नुभयो।
हजुर, 3 वर्ष 5 महिना बस्नु भएको थियो। अनि त्यसपछि बहिनीको विवाह थियो नि घरमा, अनि त्यही विवाह खानको लागि, विवाह गर्नको लागि आउनुभएको घर। अब आउँदा आउँदै बाटोमा त्यस्तो भयो।
अनि जस्तो त्यो जुन नेपालीको होटेल भन्नुभएको थियो नि, त्यहाँ तपाईँहरूले बुझ्ने अथवा त्यहाँसम्म पुग्ने पत्ता लगाउने
हजुर, सब गरी मैले उहाँ साहुहरूलाई सबलाई सोधिसकेको होइन, यो के अरे भाइ त राम्रैसँग जानुभएको यहाँदेखि घर त भन्नुहुन्छ उहाँहरूले।
त्यस्तो भन्नुहुन्छ है?
हजुर, मैले उहाँहरूसँग पनि कुरा राखेको, उहाँको साथीहरूसँग पनि कुरा राखेको, अनि यहाँबाट राम्रैसँग जानुभएको भन्नुहुन्छ।
शङ्का भन्दा पनि बानी सानी त सबै राम्रो थियो, तर उहाँको साथीले भनेअनुसार तर केटीसँग कुरा गर्थ्यो अरे पूर्वतिरको। अनि त्यहाँपछि अब कुरा गर्थ्यो होला, अब उहाँलाई पनि पैसा नहालेको 5-6 महिना भएको थियो, हालिदिन्छु हालिदिन्छु भन्ने। त्यति बेला कोलपुर आउनुभएको थियो दिदी पनि, अनि बिरामी हुनुहुन्थ्यो त्यति बेला, बिरामी हुनुहुन्थ्यो। अनि उहाँ आउँदै हुनुहुन्थ्यो, आएर सँगै घर जाने भनेर त्यस्तो उस थियो। अनि उहाँ गइहाल्नुभयो। अनि पूर्वतिरको केटीसँग कुरा गर्छ भन्ने त त्यसै उसको साथीहरूबाट सुनेको, तर आउँदा आउँदै बाटैमा गायब भयो।
हराउनु भयो
हजुर, शङ्का त फिक्स भइहाल्यो नि।
है।
शङ्का त्यही हो, केटी लगेर गयो भन्ने हो। सबैलाई ब्लक गरेपछि अब उहाँबाट अब केटीलाई पनि पैसा सैसा हालिदिँदो रहेछ। अनि त्यही हो, अब केटी सेटी लगेर गयो होला। अब हामीलाई सबैलाई हेरेछ भने ठिक छ, अब होइन आओस्, दुइटा सबै फ्यामिली छ, हेरोस् होइन, उसलाई पनि पालोस् उसलाई पनि पाल्ने, अब हामी केही गर्दैनौँ।
नन्दबहादुर घरती मगरज्यू, यदि हामीलाई तपाईँ यो भिडियो थ्रु हेर्दै हुनुहुन्छ भने यदि उहाँहरूको शङ्का त्यस्तो खालको भएअनुसार तपाईँले यदि काम गर्नु भएको छ भने कृपया एकचोटि फोन चाहिँ गर्नुहोला। त्यही के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
म सबभन्दा के भन्न चाहन्छु भने चाहिँ सम्पर्कमा आइदियोस्, सम्पर्कमा आइदियोस् र अनि म यस्तो ठाउँमा छु, मैले यस्तो गरेर बसिरहेको छु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ नि।
हजुर,
त्यसबाहेक अलिकति अरू केही त्यस्तो नराम्रो भयो होला भन्ने तपाईँहरूको शङ्का त्यस्तो छैन कि दुःखमा पर्नु भएको छ कि?
मेरोमा त्यस्तो मैले त्यस्तो दुःखमा पऱ्यो होला भन्ने शङ्का त लागेको छैन। तर पनि अब अरूले भनेअनुसार अब केटी नै लगेर गयो होला भन्ने शङ्का छ मलाई।
अनि प्रहरीले के भन्नुभएको थियो त्यो त्यस पश्चात?
प्रहरीहरूले केही भन्नु भएन। अब मैले त गरेँ नि, रिपोर्ट गरेँ, त्यहाँदेखि उहाँहरूले फेरि केही खबर गरेन। मैले 24 घन्टा फोन गरिरहन्थेँ, उहाँहरूले अह केही सम्पर्क भएन अहिलेसम्म भन्नुहुन्थ्यो।
खोजीका लागि चाहिँ लाग्नुभयो जस्तो लाग्छ प्रहरीले
हजुर, उहाँहरूले प्रहरीहरूले नै लागे जस्तो लाग्दैन मलाई, उहाँहरूले गर्नु भएन।
गर्नुभयो।
हजुर, मैले फोन गरिरहन्थेँ नि त प्रहरीहरूलाई, गरिरहँदा पनि अनि नै अहिलेसम्म केही उ गर्नु भएको छैन, सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँहरूले खोजी नै गर्नु भएन जस्तो लाग्छ।
अनि यो बिचमा जस्तो उहाँ नेपाल आए पनि भन्नुभयो, त तपाईँहरूको केही झगडा हुने, अलिकति मनमुटाव हुने त्यस्तो के थियो र?
नै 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 त्यस्तो केही झै झगडा हाम्रो अहिलेसम्म कति 15-16 वर्ष भइसक्यो होला विवाह भएको, त्यस्तो झै झगडा भन्ने केही भएन हाम्रो।
नेपाल आउनुभयो, म नेपाल आएँ पनि भन्नुभयो, अनि एकाएक फोन ब्लक गर्नुभयो, हराउनु भयो।
ए हजुर, त्यसको 7-8 दिनपछि पनि म अनि धनगढी महेन्द्रनगरमा गएँ, बौडरमा गएँ। बौडरमा गएर नि उहाँहरू पुलिससँग नि बुझेँ, प्रहरीहरूसँग बुझेँ। भाइलाई लगेर गएको थिएँ अनि एकजना वहीँ दैलेखको मान्छे लगेर गएको थिएँ। अनि त्यस्तो भयो। अनि त्यहाँदेखि यता केही सम्पर्कमा नै आउनु भएन।
33 भयो। अहिले उहाँको उमेर कति भयो?
33 वर्ष नै भनौँ।
33 वर्ष है।
हजुर, म त के भन्न चाहन्छु भनेपछि सम्पर्कमा आएर पनि के अरे म घर आउँछु पनि भन्नु पऱ्यो र अनि मेरो बिहा दर्ता, नागरिकता अनि बाबुको नानीको जन्मदर्ता बनाइदियोस् भन्न चाहन्छु।
तपाईँको बिहा दर्ता पनि भएको थिएन?
भएन।
3जना सन्तान भइसक्यो।
हजुर, सन्तान भइसक्यो, तर जेठी छोरी 11मा पढ्छे, कान्छी छोरी 8मा पढ्छे, अनि अहिले कान्छो छोरो 6मा पढ्छ।
दर्शकवृन्द, भारतबाट नन्दबहादुर घरती मगर नेपाल आएँ भनेर आफ्नो श्रीमतीलाई भन्नुहुन्छ। उहाँको उमेर 33 वर्ष मात्रै भयो र यो 2 वर्ष अगाडिको कथा हो। नेपाल आएँ भनिसकेपछि केही समयपछि नेपाल आइसकेपछि उहाँले एकाएक उहाँलाई आफ्नो फोनबाट कन्ट्याक्टबाट ब्लक गर्नुहुन्छ र अहिले 2 वर्ष भइसक्यो उहाँ हराउनु भएको छ। र परिवारको कुरा अनुसार कतै उहाँले अर्को घरजम गरेर कतै बस्नुभयो कि भन्ने खालको उहाँहरूको आशंका छ। हामी भिडियो मार्फत उहाँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ यदि त्यस्तो अवस्थामा बस्नु भएको छ भने कृपया एकचोटि आफ्नो परिवारलाई फोन गरिदिनु होला। उहाँहरूले यसरी गुहार मागिराख्नु भएको छ, एकचोटि सम्पर्कमा आइदिनु होला। तपाईँले यदि गल्ती गर्नुभएकै छ भने पनि सम्पर्कमा आउनुहोला, यसलाई मिलाउन सकिन्छ। तपाईँ यसरी हराएर नबस्नुहोला। हेर्नुहोस् त, तपाईँका एकजना सानो बाबु आउनु भएको छ, 2जना छोरीहरू हुनुहुन्छ, उहाँ यसरी पर्खिराख्नु भएको छ। एकपटक तपाईँले फोन चाहिँ गरिदिनु होला, हामी यो आग्रह गर्न चाहन्छौँ। अन्तमा केही भन्ने, बाबुले केही भन्ने?
जसरी भए पनि फोन गर्नुहोला।
हजुर केही थप्ने अन्तमा?
अब के भन्ने, अब हामी त अब आओस् घर होइन, अब जति जसलाई लगेर गए पनि अब घर आएर अब फ्यामिली छ, अब फ्यामिलीलाई हेर्ने अब होइन। हामी अब माइतीहरू केही गर्दैनौँ, अब गर्ने भइदिएको भए त के गर्थ्यौँ होला। अब हाम्रो पनि आश हो अब आएर हेरिदियोस् भन्ने। अब छोरी अब एउटा छोरी 11मा पढ्छ, एउटा छोरी 8मा, एउटा छोरा 6मा, अब यत्रो यत्रो भइसक्यो छोराछोरी। अब हामीले केही गरेर पनि हुँदैन, अब आउने अब मिल्ने बस्ने, अब अरू लगेर गएको छ भने त्योमा त सँगै छैन। अब 100% त्यही हो, किनभने चाहिँ ब्लक गऱ्यो, अब ब्लक गरेर त एकाएक गायब भइसकेपछि त केही अब केही भइदिएको भए त, अप्ठ्यारोमा परिदिएको भए त केही सम्पर्क हुन्थ्यो होला नि। अब त्यही हो, अब आए हुन्छ घर भन्ने यति हो।
हजुर केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भनेपछि सम्पर्कमा आएर म यस्तो ठाउँमा छु, मैले बिहे गरेर बसेछु अनि म यस्तो भएर बसेछु, यति अप्ठ्यारोमा पर्नु भएको छ भने नि म अप्ठ्यारोमा परेर बसिरहेको छु अनि के अरे भन्नु पऱ्यो। र अनि मैले बिहे गरेर बसेछु भने पनि अब मैले यस्तो बिहे गरेर बसेछु, तिम्रो चिन्ता नगर भनेर सम्पर्कमा आइदिनु पऱ्यो भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर।
एउटा कुरा अब हामीले शङ्का गर्ने ठाउँ कतै अप्ठ्यारोमा पर्नुभयो कि भनेर शङ्का गर्ने ठाउँ पनि देखियो। र अर्को कुरा चाहिँ यदि त्यस्तो छैन भने कोही मान्छे यतिसम्म कसरी गर्न सक्छ होला भन्ने पनि भयो। आफ्नो फ्यामिली, अब श्रीमती छोराछोरी नेपाल आएँ भनेर इन्फर्मेसन दिएको मान्छे एकाएक नेपाल आएर हराउँछ र अर्को घरजम गर्छ, यदि भएको खण्डमा भने यो कसरी मान्छेले गर्न सक्छ?
यो कुरा पनि यहाँनिर हामीले सोच्नुपर्ने कुरा छ र हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँको फ्यामिली, तपाईँको परिवार कुरिराख्नु भएको छ, तपाईँको श्रीमती हेर्नुहोस् त एकदम रोइराख्नु भएको छ, तपाईँका साना छोराछोरीहरू कुरिरहनु भएको छ। कसरी तपाईँ त्यसरी घरजम गरेर बस्न सक्नुहुन्छ होला? तपाईँलाई हामी आग्रह गर्छौँ, कृपया फोन गरिदिनु होला, परिवारलाई फोन गरिदिनु होला। र तपाईँले अब जे गल्ती गर्नु भएको छ यदि भने नडराइकन तपाईँले फोन गर्नुहोला, सम्पर्कमा आउनुहोला र अब के गर्नुपर्ने हो भन्नेतिर ध्यान दिनुहोला। सबैको परिवारको कुरा छ, उहाँहरूको लाइफको कुरा छ। हामी आग्रह गर्न चाहन्छौँ र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको खोजीका लागि सहयोग बनोस्। नमस्ते।